पोखरा रेल आएपछि बेनी जाँदैन, बेनी जाँदा कहाँबाट जान्छ? कुस्मा हुनु परेन, कुस्मा त स्टेसनै हुन्छ। केही वर्षको कुरा हो यो। केपी ओलीको कुनै बेलाको यो भाषण धेरै ठाउँमा ट्रोल हुन्छ। नेपालमा रेल भन्ने बित्तिकै धेरैले केपी ओलीलाई सम्झिन्छन्, धेरैले यहाँ रेल ल्याउने कुरालाई गफ सम्झिन्छन्। रेल ल्याउँछु भनेको कुरालाई हावा गफ भन्दा भन्दै जनकपुरमा बन्द भएको रेलवे सुरु भयो र नयाँ रेलवेको काम पनि अगाडि बढ्यो। नयाँ रेलवेकै कुरा गर्दा तपाईलाई थाहा छ पूर्व पश्चिम रेलमार्गको काम कति भएको छ? यो भिडियो हेर्नुहोस्। यो देखिएको पूर्व पश्चिम रेलमार्गको निर्माण हुँदै गरेको बर्दिवास चोचा खण्डको केही महिना अगाडिको दृश्य हो। यो खण्डमा पर्ने करिब 70 किलोमिटर रेलवेको धेरै काम सकिएको छ। यो काम सकिने बित्तिकै निजगढदेखि भारतको जयनगरसम्मको रेलमार्ग जोडिन्छ। यही खण्डमा 735 मिटर लामोसम्मका 16वटा पुल बनेका छन्। 500वटा जति कलभर्ट र एनिमल अन्डरपास बनेका छन्। कुस्मामा त स्टेसन नै हुन्छ भनेको भिडियो सबैले हेरेका छन्, तर रेलको काम यति धेरै अगाडि बढेको कुरा भने धेरैलाई थाहै छैन। धेरै मान्छेले नेपालमा रेल आउन सक्छ भन्ने सोचेकै छैनन्। ओलीले उनीहरूले सोच्ने भन्दा माथिको सपना देखाए र काम पनि सुरु गरे। यति काम भइसक्दा पनि मान्छेहरूले रेलको विषयमा मजाक गर्न चाहिँ छोडेका छैनन्। ओलीले पानी जहाजको पनि कुरा गरे। पानी जहाजको कुरा गर्नु भनेको बागमतीमा पानी जहाज ल्याउने कुरा थिएन, समुद्रमा नेपालको झण्डा राखेको नेपाली ध्वजावाहक पानी जहाज चलाउने कुरा थियो। त्यही योजना अन्तर्गत चीनसँग पारवहन सन्धि भयो, जसअनुसार नेपालले 4वटा समुद्री बन्दरगाह प्रयोग गर्न पाउने भयो। पानी जहाज चलाउन आफ्नै देश समुद्रसँग जोडिएको हुनु पर्दैन। सामुद्रिक कानुन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिको धारा 90 ले भूपरिवेष्टित राष्ट्रहरूले पनि समुद्रमा आफ्नै ध्वजावाहक पानी जहाज चलाउन पाउने अधिकारको सुनिश्चित गरेको छ। उदाहरण हेर्ने हो भने विश्वकै दोस्रो ठुलो कार्गो सिपिङ कम्पनी सञ्चालन गर्ने देश स्विजरल्यान्ड आफैमा एउटा भूपरिवेष्टित राष्ट्र हो। हामीले आफ्नो देशको ध्वजावाहक पानी जहाज सञ्चालन गर्न सक्छौँ। ओलीले भनेको कुरा यही थियो। अब पाइपलाइनबाट ग्यास ल्याउने कुरा। केपी ओलीले 10 वर्ष अगाडि पाइपलाइनबाट ग्यास ल्याउने कुरा गर्दा धेरैलाई अनौठो लाग्थ्यो। सायद धेरैले थाहा छैन, भारतको मोतिहारीबाट सर्लाहीसम्म ग्यास ल्याउने पाइपलाइनको निर्माणका लागि धेरै काम अगाडि बढिसकेको छ। हाम्रोमा हरेक वर्ष ग्यास आयात गर्दा 6 अर्ब हाराहारी ढुवानी खर्च लाग्छ। पाइपलाइनको काम पुरा भयो भने त्यो सबै खर्च बच्छ। अझ दैलेखमा भेटिएको ग्यासको प्रशोधन हुन थाल्यो भने त खरिदको खर्च पनि बच्छ, ढुवानीको खर्च पनि बच्छ। दैलेखको ग्यास खानी एमाले पत्ता लागेको होइन, त्यहाँ ग्यास हुन सक्छ भनेर सबैलाई थाहा थियो, तर त्यसको उत्खनन गर्ने हिम्मत कसैले गरेनन्। किनभने हामी आफै पेट्रोलियम पदार्थमा आत्मनिर्भर भयौँ भने हामीलाई पेट्रोलियम पदार्थ बेच्दै आएकाहरूको व्यापार घट्ने थियो। कसैसँग नडराई हामीले हाम्रो खानी उत्खनन गर्यौँ। त्यो एमाले नगरेको भए कसले गर्थ्यो? त्यसैले एमाले।